नमस्ते साथीहरू, स्वागत छ थापायाम युट्युब च्यानलमा। आज पनि तपाईँहरूलाई छाता ओढाएर जिममा लाँदैछु होइन। आजको जिममा चाहिँ ट्राइसेप र बाइसेपको वर्कआउटहरू हुन्छ होला होइन। सो कामको पनि हिजो चाहिँ गरेको थिएँ मैले भिडियोहरू होइन। कामहरूको भिडियोहरू पनि हल्का फुल्का सानोतिनो छ र जिममा गएको पनि हल्का फुल्का भिडियोहरू मिलाएर बनाएको छु। भिडियो चाहिँ हिजोको कामको थियो होइन। अरू सब तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला होइन। म पनि एकदम ठिक छु, अब राम्रै छु। घाम लागेको छ होइन, कामबाट भर्खरै अब रेस्ट टाइम हो होइन, त्यही कारणले चाहिँ जिममा पनि जाँदैछु। त्यही कारणले अलिकति भ्लग पनि बनाइदिउँ भनेर चाहिँ यसो भिडियो सिडियो बनाएर खिचाएको छु होइन। देख्न सक्नुहुनेछ अक्खा घाम लाग्छ, घाम चाहिँ बबालै छ है साथीहरू। चक्क छाता ओढेर हिँडिरहेको छु होइन। अनि जिम नजिक आइसकेपछि हल्का भिडियोहरू बनाइदिएको थिएँ तपाईँहरूलाई हाई हेलो भन्नलाई। मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट पनि गरिदिनु होला साथीहरू। मैले पनि तपाईँहरूलाई पछि मिलाएर ब्याक दिनेछु होइन। अब देखेँ भने मैले नि नयाँ साथी हुनुहुन्छ भने मैले पनि दिनेछु ब्याक गरेर। अरू अब जिममा हिँड्दैछु, त्यसपछि जिममा पुगिसकेपछि तपाईँहरूलाई भिडियोहरू बनाएर देखाउँछु है त।
अब यो चाहिँ काममा सुरु भएको छ होइन, कामको भिडियोहरू। यो लसुनहरू कोरिङ गर्दैछु तिनवटा चुलोमा टक्क तरिकाले कोरिङ गर्दैछ होइन। र धेरै मोबाइल चलाएर बस्न पाउँदैन, यसो सर्ट सर्ट भिडियो बनाएर। अब चाइनिज र म चाहिँ यता कोरिङ गर्दैछौँ होइन, मोबाइल यसमा राखेर यताउता हेरेर टक्क। यो चाहिँ कामको बेलामा हल्का फुल्का मोबाइलले बोर्डको राखेर बनाएको थिएँ साथीहरू होइन। मेरो भिडियोलाई मन पराइदिनुहुन्छ भनेर। यो चाहिँ यसो युट्युब अगाडि राख्नको लागि बनाएको होइन। तामानि गर्मी हुन्छ, त्यो तिनवटा चुलोको भट्टीले गर्दाखेरि अलिकति गर्मी हुन्छ। बोल्दै काम गर्दै अलिअलि आफूसँग साथीसँग होइन गफ गर्दै काम गरिरहेको छु होइन। आशा छ मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। यताउता बाहिर सामानहरू लिन जाँदा यताउता गर्दाखेरि चाहिँ अलिक भिडियो लामो भएको कारणले चाहिँ भिडियो काटेर अलिक छिटो छिटो ढिलो भएको कामहरू अलिक छिटो छिटो बनाएको छु होइन। कामको पनि भिडियो हालिदिउँ न अलिकति भनेर तपाईँहरूकोमा सेयर गरेर गरेको छु होइन साथीहरू। मेरो भिडियो चाहिँ मन पराइदिनुहुन्छ भन्ने आशा छ। अरू कुराहरू भ्लग बनाएर अब बोल्न पाइँदैन नि त कामको बेलामा, आफै कामको बेलामा कामको धुन भइन्छ होइन। र लसुन ससुन कोरिङ गरेर टक्क भ्यायो, निकाल्दैछु। आजको मेरो भिडियोको चाहिँ लसुन कोरिङको थियो होइन कामको, त्यही पनि मोबाइल यसो कुनामा राखेर पार्ट टाइम हो भनेर यताउता गरेर गरेको थिएँ। अनि हल्का जिममा बाइसेपको वर्कआउट गरेको थिएँ होइन साथीहरू। यो चाहिँ 20 केजीको, यो चाहिँ 10-8 रेपिटेसन गर्छु होइन। अहिले चाहिँ वर्कआउट कम गरेको छु होइन, अहिले चाहिँ 3 राउन्ड वर्कआउटहरू कम गरेको छु। आजको वर्कआउट चाहिँ मैले भ्लगमा चाहिँ ट्राइसेप भनेको छु कि साथीहरू, मेरो खास ट्राइसेप होइन ब्याकको हो होइन, बाइसेप र ब्याकको छ मेरो चाहिँ, मैले चाहिँ राखेको त्यो तिनवटा वर्कआउट छवटा वर्कआउट गरेको छु होइन। बाइसेपको तिनवटा, ब्याकको तिनवटा गरेर वर्कआउटहरू गरेको छु। अब आशा छ मेरो भिडियोहरू मन पराइदिनुहुन्छ भनेर यतिकोसम्म राखेको छु होइन। बाइसेपको मैले चाहिँ यो सुपर सेट वर्कआउटहरू अलिक बढी रुचाएको छु होइन। अब यो वर्कआउटले चाहिँ सुपर सेट भन्दो रहेछ। अब मैले नि यसो जिमवाला मान्छेहरूलाई सोधेको यो वर्कआउटलाई के भन्छ भनेर सोधेको, सुपर सेट भन्दै थियो। अनि मैले मेरो विचारमा चाहिँ ड्रप सर्ट भनेको के अरे मैले चाहिँ ड्रप वर्कआउट भनेर सोचिरहेको थिएँ, होइन रहेछ, यो चाहिँ सुपर सेट भन्दो रहेछ होइन। ठुलोदेखि एकैचोटि सानोमा लग्यो भने चाहिँ सुपर सेट भन्दो रहेछ। यो ड्रप सेट भन्ने चाहिँ ठुलोबाट त्यही अलिकति 1 किलो 2 किलो घटाएर गर्नलाई चाहिँ ड्रप सेट भन्दो रहेछ होइन। अब मेरो चाहिँ यो डम्बल ह्यामर कर्ल होइन वर्कआउटहरू गरिरहेको छु। यो पनि अब 10-8 त्यसरी गरिरहेको छु होइन।
अब अघिको चाहिँ 20 केजीको चाहिँ 5 कति हान्छु भनेर ट्राई गरेको, 20 5 चोटि हानेको थिएँ। यो चाहिँ 15 केजीको ह्याम्बर कर्ल गरेको छु होइन, बाइसेपको। यो चाहिँ 10 केजीको होइन। मैले चाहिँ यो पनि सुपर सेट तरिकाले गरेको छु होइन। धेरै अब वर्कआउटहरू पनि सिक्दैछु साथीहरू। अब मैले पहिला अब घरमा पहिला गरेको त्यति साह्रो अन्दाज छैन नि त। जिममा गएपछि जिमवालाले हल्का फुल्का साथीहरू भइसकेपछि सिकाइदिनु, बिस्तारै बिस्तारै सिक्दैछु, नजानेको कुराहरू सोधिरहेको छु। अब यो चाहिँ बारबल बाइसेप कर्ल होइन, यसरी हानिरहेको छु। यो चाहिँ अलिकति नजिक राखेर बाइसेपको हानेको होइन। यो वर्कआउट चाहिँ बाइसेपको। यो चाहिँ 20 केजीको वेट हो। 15 हानेको छु। अनि 3 राउन्डमा मैले 3 राउन्डमा लास्टमा चाहिँ 12 हानेको थिएँ र 12 रेपिटेसन 3 राउन्ड गरेको थिएँ। बिचमा पनि 15सम्म हानेको थिएँ। यो वर्कआउट चाहिँ बारबल चाहिँ अब आफ्नो शरीरलाई पनि हल्का फुल्का केयर गरौँ होइन। अब यही विदेशमा हुँदाखेरि अलिकति केयर गर्ने, घर गइसकेपछि त के हुन्छ हुन्छ थाहा छैन। अहिले यहाँ हाल बस्दाखेरि चाहिँ यतिको गरौँ न भन्ने खालको हिसाबले मैले वर्कआउटहरू गरिरहेको छु। अब यो चाहिँ 30 केजीको, अब 4-5 त्यस्तै गरेर हानेको थिएँ। धेरै चाहिँ वेट उठाउन सकेन किनकि स्लो मोसनले हानेको थिएँ नि त, त्यही कारणले नि वर्कआउटहरू गरिरहेको छु। अब यो चाहिँ बारबल साइड बाइसेप कर्ल गरिरहेको छु होइन। यो चाहिँ हल्का साइडको बाइसेपको बाहिर अलिकति ओपन गरेर बारबल कर्ल मैले बाइसेपको यसरी गरिरहेको छु वर्कआउटहरू। अब यतिको हानिरहेको छु। अब एसीहरू पङ्खाहरू चाहिँ खुल्लै हुन्छ, त्यति साह्रो गर्मी चाहिँ हुँदैन जिम गर्दाखेरि चाहिँ होइन। कहिलेकाहीँ चाहिँ अलिकति हेभी नै उठायो भने चाहिँ अलिकति पसिनाहरू पनि आउँछ, आउन चाहिँ बबालै आउँछ है। अलिकति डेडलिफ्टहरूको वर्कआउटहरू गऱ्यो भने बाइसेपको हल्का फुल्का आउँछ पसिना, किनकि एकोनहरू राखेको छ, पङ्खाहरू राखेको छ, राम्रै छ। यो चाहिँ 40 केजीको हो। अब यसरी नै हानिरहेको छु साथीहरू। मेरो बाइसेपको 3वटा वर्कआउट यसरी सकिन्छ होइन। अब यतिको हानिरहेको छु मेरो बाइसेपको वर्कआउटहरू। अनि त्यो उतापट्टि केबल साइडतिर गएर हल्का केबलको ब्याकहरूको वर्कआउटहरू तपाईँहरूलाई नि सेयर गर्दैछु होइन। यो वर्कआउट चाहिँ मैले यो चाहिँ भर्खर भर्खरै सिकेको वर्कआउट हो। मैले तिनचोटि ब्याकको वर्कआउट गर्दाखेरि बल्ल यो वर्कआउट हल्का फुल्का जानेको थिएँ, त्यही भएर तपाईँहरूलाई सेयर गर्दैछु होइन। यतिको push down, cable pull down होइन, यो यसरी गरिरहेको छु होइन। अब हल्का शरीरलाई छड्के पाराले होइन, कम्मरलाई हल्का ब्यालेन्स लिएर खुट्टा हल्का फटाएर ब्याकलाई जोड पार्ने तरिकाले तानिरहेको छु होइन। यतिको वर्कआउट सकिसकेपछि चाहिँ फेरि पुल डाउन मिसिनै भनौँ न होइन, सजिलो हुन्छ। मलाई पनि त्यति नाम याद छैन। सो मिसिन पुल डाउन गरिरहेको छु। यो पनि बसेर गर्ने वर्कआउटहरू। अब क्यामेराहरू नमिलेको कारणले हल्का फुल्का क्यामेराहरू मिलाउँदै गर्दै गर्दै अलिक टाइम पनि जान्छ साथीहरू। गाह्रै छ भिडियोहरू बनाउन नि होइन। जिममा पनि यता शरीरमा नि अब एक्सर्साइजहरूको वर्कआउट पनि गर्नु परेको छ। यतापट्टि क्यामेरा देख्यो कि देखेन भने त्यतापट्टि गर्नुपर्छ। कहिलेकाहीँ त क्यामेरा अन भयो कि भनेर वर्कआउटहरू गरेर भ्याउने बेला बल्ल क्यामेराको अन भएको हो कि नभएको मेसो पाइँदैन, बिर्सिन्छ कहिलेकाहीँ अन गर्न पनि। अन गरेँ जस्तो लाग्छ किनकि धेरैचोटि गरिन्छ नि त, अन अफ अन अफ, यो वर्कआउट गरेपछि त अर्को, अर्को वर्कआउट गरेपछि अर्को, त्यही भएर बिर्सिन्छ कहिलेकाहीँ वर्कआउटहरूको भिडियोहरू गराउँदाखेरि नि अनै हुँदैन क्या, ओपनै गरिँदैन क्या, धेरैचोटि गरेर भएको कारणले होला बिर्सिन्छ। धेरै अब धेरै लामो समयसम्म नि गर्न पाइँदैन जिममा। अब ठ्याक्कै 1 घन्टा हो मैले वर्कआउट गर्ने चाहिँ, 1 घन्टा 10 मिनट 10 मिनट 5 मिनट त्यस्तै हुन्छ मेरो। अब यो मेरो लास्ट वर्कआउट साथीहरू। त्यसपछि ब्याकको वर्कआउट गरिसकेपछि अनि मेरो भ्लग सँगसँगै जाम है त। आजको वर्कआउट चाहिँ मैले चाहिँ ब्याकको र बाइसेपको, खास मैले चाहिँ ट्राइसेपको भनेर लास्टै मिस्टेक गरेको छु, त्यही पनि त्यही भ्लगमा मिलाएर भनेको छु। मेरो वर्कआउट यतिको भएको छ, तपाईँहरूको कस्तो भएको छ कमेन्ट गरिदिनु होला साथीहरू।
हेलो साथीहरू, अब जिममा वर्कआउट गरेर सकियो होइन, बाइसेपको र ब्याकको वर्कआउट होइन। अघि मैले चाहिँ ट्राइसेपको भनेको थिएँ क्या होइन, त्यसको लागि माफी माग्न चाहन्छु। अब बोल्दाखेरि अलिक मिस्टेक भएको छ होइन। अलिअलि बाइसेपको अलिअलि ब्याकको वर्कआउटहरू ल्याएर मेरो भिडियो यति नैसम्म अन्तिम गर्न चाहन्छु होइन। फेरि नेक्स्ट भिडियोमा नेक्स्ट भ्लगमा मजाले भेटौँला। तपाईँको स्वास्थ्य पनि आफ्नो केयर गर्नु होला, मैले पनि केयर गरिरहेको छु। यति भन्दै मेरो भिडियो अफ हुन्छ, फेरि नेक्स्ट भिडियो भेटौँला। हस् त, नमस्ते सबैजनालाई।